अनि राष्ट्रपिता भनेको को उसलाई थाहा छैन?
तपाईँ
अरूले पहिला केपी बा केपी बा भन्थे, एकजना मान्छेले भन्यो बा भन्नुभन्दा पहिला आमालाई गएर सोध त कसको छोरो होस्, बा भनिस् तैँले आमालाई सोधेर आइज भनेर भनेपछि बा भन्न छोड्या थिए। अहिले त राष्ट्रपिता पो अरे। राष्ट्रपिता भनेपछि राष्ट्रपिता उसलाई भन्छन् कसैले जो चाहिँ हेलिकप्टरको शरण, आर्मीको शरण मागेर ज्यान बचाएर हिँडेर अहिले बल्ल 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 सुशीला कार्कीले केही गर्न नसक्ने भइन्, ल्याङ्ग्रे टाइपको गृहमन्त्री भयो भनेर यसो शिर उठाएका मान्छेलाई राष्ट्रपिता अरे। कहिले भयो राष्ट्रपिता? राष्ट्रपिता नचिन्ने मान्छे एक किसिमले भन्नुहुन्छ भने वज्रस्वाट होइन र?
बालेनलाई पनि एजेन्ट भन्न थाले नेपालमा। एजेन्ट हुन् बालेन?
यसो त्यो बेलामा बालेन्द्र शाह प्रधानमन्त्री हुन चाहेका भए हुन्थे, उनले चाहिँ समहाउ प्रधानमन्त्री भएनन्, ऊ चाहिँ किङ मेकर, उनले चाहिँ सुशीला कार्कीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर बनाएको हो, आफ्नो लिगल एडभाइजरलाई गृहमन्त्री बनाएको पनि हो। के विश्वासमा भने यिनीहरूले हत्याराहरूलाई पक्रिन्छन्, सुशासन ल्याउँछन्, राम्रो काम गर्छन्, जनतालाई राहत दिन्छन् भन्ने विश्वासमा। तर उनले धोका खाए। बालेन्द्र शाहले धोका खानु भनेको नेपालले नै धोका खायो। मेरो हिसाबमा बालेन्द्र शाहको बारेमा क्लियरली भनिदिन्छु, बालेन्द्र शाह जुन बेला इन्डियाले लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो भनेर भारतमा नक्सा टाँसेको थियो नि, संसदमा उनीहरूले नक्सा टाँसे, त्यसलाई काउन्टर दिँदै नेपाल ग्रेटर नेपालको नक्सा टाँस्न सक्ने हिम्मतिलो छोरो बालेन्द्र शाह आफ्नै कार्यकक्षमा इन्डियालाई टक्कर दिएको हो।
संसदमा आफ्नै कार्यकक्षमा।
त्यो भनेको त्यो अरू कसैले गर्न सकेको थिएनन्। पुरै आफ्नो म्याप राखे र सबै इन्डियनहरू रिसाएका थिए, बालेन्द्र इन्डियन सरकार रिसाएको थियो बालेन्द्र शाहसँग, यो चाहिँ भारत विरोधी रहेछ भनेर। त्यस्तै गरेर एकचोटि चाइनाले पनि त्यो इन्क्लुड गरेर गरेको नक्सा गर्दाखेरि भिजिटै क्यान्सल गरिदिए चाइनाको, म त्यहाँ जाँदै जान्न भनेर भिजिटै क्यान्सल गरिदिए।
चाइनाको एउटा कार्यक्रम पनि यो रिङ रोडभित्र महानगरमा गर्नै दिएन नि, रिङ रोड बाहिर गर्नु भन्यो नि,
रिङ रोड बाहिर गर भनेर चाइनालाई पनि पस्ने ढिम्की नै दिएनन्, उसलाई पनि काउन्टर दिए।
त्यो उसलाई पनि काउन्टर दियो।
अमेरिकाको राष्ट्र अमेरिकन एम्बेसेडरले भेट्न खोजेका थिए बालेन्द्र शाहलाई।
एम्बेसडर।
बालेन्द्र शाहले के भन्यो भने मलाई भेट्ने हो भने परराष्ट्रको थ्रुबाट आउनु, डाइरेक्ट भेट्दिनँ भने। भन्नुको मतलब अमेरिकालाई पनि काउन्टर दिए। भनेपछि बालेन्द्र शाह कसरी चाहिँ एजेन्ट भए? बालेन्द्र शाहको त इमर्जिङ फेसलाई फेरि ऊ प्रधानमन्त्री होला भनेर रिसाले बालेन्द्र शाहका खुट्टा तान्नेहरूले लगाएको झुटो आरोप हो। सच्चा कोही छ भने बालेन्द्र शाह मात्रै हो।
फेरि केपी ओलीको हुङ्कार राजावादीलाई पनि, बालेनलाई पनि, सुशीला सरकारलाई पनि, अनि गृहमन्त्री बाबुलाई पनि।
हजुर,
10-10 दिन सैनिक सुरक्षामा रहनुभएका, प्रधानमन्त्रीको कुर्सीबाट भाग्नुभएका केपी ओलीलाई त्यो गुन्डुबाट हुङ्कार्ने त्यो शक्ति कहाँबाट आयो होला?
जुन दिन अहिलेका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्रीले उहाँहरूलाई पक्रिने हिम्मत गर्नु भएन, अर्थात् डरले लक थुर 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 काम्नुभयो, अर्थात् प्रधानमन्त्री हुने गृहमन्त्री हुने ल्याकतै रहन्छ।
हजुर,
केपी ओलीको अगाडि त उहाँहरू फुसुन्डा फुसुन्डी जस्तो मात्रै देखियो।
त्यही त हेपिदियो उल्टै।
अनि त्यसकारण त्यो गृहमन्त्री त्यो बाबुलाई धेरै नचम्किनु भन्नु भनेर केपीले उल्टै अर्ती उपदेश दिँदै हुनुहुन्छ।
देशको गृहमन्त्रीलाई बाबु भन्दै,
बाबु त्यसलाई धेरै नचम्किनु भन्नु है भनेर
जसको सत्ता ढालेर बनेको गृहमन्त्री।
गृहमन्त्री भनेपछि फेरि शक्तिशाली कस्तो थियो भने यतापट्टि काङ्ग्रेस र यतापट्टि एमाले मिलेर परराष्ट्र मन्त्री र प्रधानमन्त्री भएर 2/3 मिलाएर मुलुकको यसरी दोहन गरेका थिए। किन अब 2/3 छँदैछ, जति गरे पनि हुन्छ, कोठा भरिभरि पैसा 3 दिन लाग्यो बल्न, त्यसरी मुलुक लुटेका थिए। दुर्गा प्रसाईकै रेफरेन्स लिने हो भने कम्बोडियामा त कति छ, विदेशमा कति थुपारेका छन्, त्यो हिसाब किताब निक्लिँदैछ।
हजुर,
यसरी राज्य दोहन गरेका 2/3 मेजोरिटी पुगेका र हामीलाई कसैले गिराउन सक्दैन भन्ने आडम्बर बोकेका 24 घन्टाभित्रमा जेनजेडका भाइ बहिनीहरूले धुलो चटाइदिए। धुलो मात्रै चटाएनन्, 5 घन्टा जति ढिलो भएको भए ती मलाई डढाएर मार्ने रहेछन् भनेर छुल छुल कामदै
5 मिनेट, 5 मिनेटै भने
5 मिनट मात्रै ढिलो भएको भए मलाई तीभित्र डढाएर मार्ने रहेछन् भनेर आर्मी मलाई ज्यान बचाइदिनु न भनेर हेलिकप्टरमा भागेका, डरले दुलाभित्र पसेका पूर्व प्रधानमन्त्री ओलीलाई त्यो दम्ब किन आयो भन्दा सुशीला कार्कीजी अहिलेको जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले कारवाही गर्ने छाँट देखिएन। अहिलेका गृहमन्त्री उहाँले पक्रिने छाँट देखिएन। त्यही दिन या भोलिपल्ट यिनीहरू पकडा पर्छन्। कमसेकम दुईजना मात्रै पकडा परेका भए पनि अरूको सातो पुत्लो जान्थ्यो र चुप्प लागेर बस्थे। तर उहाँहरूले पक्रिनु भएन। जेनजेडलाई उकास्ने काममा अहिलेका प्रधानमन्त्री लाग्नु भएको हो। बाटोमा उहाँले यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई लगेर थुन्नुपर्छ, पक्रिनुपर्छ, जाक्नुपर्छ भनेको थियो। उहाँले प्रधानमन्त्री भइसकेपछि क्या हो जेनजेड भनेको, के छ र माग तिनीहरूको भनेर मागै बिर्सिनुभयो। उनीहरूको माग भनेको कार्यकारी प्रधानमन्त्रीको थियो, अन्तरिम यो संविधान संशोधन गरेर अन्तरिम संविधानको कुरो थियो, प्रादेशिक संरचना हटाउने कुरा थियो, भ्रष्टाचार निवारण गर्ने कुरा थियो, सुशासनको कुरा थियो, ज्यानमाराहरूलाई कोच्ने कुरा थियो। सबै कुरा बिर्सिनुभयो प्रधानमन्त्रीको कुर्सीमा गएपछि। र के भन्नुभयो भने यिनीहरूको के माग थियो र उपचार खर्च दिएकै छ, मरेकालाई 10 लाख रुपियाँ दिएकै छ, सकियो नि पो भन्नुहुन्छ यतिखेर आएर।
अनि चुनाव गराउनु पर्छ, बस भइहाल्यो।
अनि चुनाव गराउनुहुन्छ। उहाँलाई चुनाव गराउनलाई प्रधानमन्त्री बनाएको हो जेनजेडले।
चुनाव गराउनको लागि चाहिँ 76-78 जनाको बलिदान
76 जना मान्छेहरूको छाती र टाउकामा गोली हानेर मारिएको छ। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन नेपाली छोराछोरीहरूले जीवनको आहुति दिएका होइनन्। मुलुकको भ्रष्टाचार निवारण र सुशासनका लागि हाम्रा प्यारा भाइ बहिनीहरूले जीवनको आहुति दिएका थिए। उनीहरूको रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको हो, उनीहरूको रगतमा टेकेर गृहमन्त्री हुनुभएको हो। अहिले आएर त के थियो र माग थाहा भएन भन्नुहुन्छ। थाहा भएन, गर्न सकिँदैन, ल्याकत छैन र भ्रष्टाचारीहरू र त्यो ज्यान मार्नेहरूलाई अहिले खुल्लेआम बोल्न दिने हो भने राजीनामा दिएर खुरुक्क बाटो लाग्नुहोस्। तपाईँको काम छैन। तपाईँ जस्तो कायर प्रधानमन्त्री खोजेको होइन। अहिले हामीलाई साहसी प्रधानमन्त्री चाहिएको थियो।
हो त। अन्तरिम सरकारका प्रधानमन्त्री संसारमै सबभन्दा शक्तिशाली हुन्छन् अरे,
अन्तरिम सरकारका प्रधानमन्त्री संसारका सबभन्दा शक्तिशाली हुन्छन्, किनभने उनीहरू त्यत्रो जनताको तागतमा, जनताको बलमा, क्रान्तिको बलमा, मुभमेन्टको बलमा, शक्तिको बलमा 2/3लाई पछारेर उभिएको प्रधानमन्त्री भनेको शक्तिशाली हुनुपर्थ्यो।
जनताको तागतमा, क्रान्तिको बलमा।
भोलिपल्टै लगेर च्याप्पै लगेर पक्रेर थुनिदिन सक्नु पर्थ्यो। थुनेर छानबिन बल्ल सुरु हुन्थ्यो। किनभने 76 जना मान्छे मारेको उहाँका आँखाले देख्यो होला नि, आँखाले देख्यो होला नि त। त्यसकारण उहाँ जस्तो पानी मरुवा जनतालाई ढाँट्ने प्रधानमन्त्री त मैले जिन्दगीमा पनि देखेको पनि थिएन र कल्पना गरेको पनि थिएन। उहाँकै कुरा गर्दै जाने हो भने त अहिले पछि म बुझ्दैछु, यो सर्दु खोलातिरका कुराहरू छन्। तपाईँहरूलाई चाहियो भने वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठकोमा जानु, तपाईँलाई सात पुस्ते बुझाइदिनुहुन्छ। उहाँका त सबै रेकर्ड निक्लिन थाले। उहाँको जुन छवि थियो पूर्व प्रधान न्यायाधीश हुँदा धेरैवटा विवादास्पद कुराहरू रहेछन्। अब
उहाँ त केपी ओली नै निकोट पनि हुनुहुन्थ्यो अरे त।
अलिक दिनपछि केपी ओलीजीले सुशीला कार्कीलाई र अहिलेको गृहमन्त्रीलाई जेलमा कोच्नुहुन्छ, त्यो दिन आउँदैछ छिट्टै।
यिनीहरूले अहिले खुट्टा कमायो भने केपी ओलीले चाहिँ कमाउँदैनन्।
उसले उता कमाउँदैन, उसले भने अहिलेको गृहमन्त्रीलाई बाबु
जस्तै रविले गृहमन्त्री हुँदा उनीहरूलाई समात्न खुट्टा कमाएका थिए, केपी ओली प्रधानमन्त्री भएपछि रविलाई जेल हाल्न त खुट्टा कमाएनन्।
हजुर ओ हुन सक्छ, किनभने अहिले हामीलाई चाहिएको भनेको रवि जतिको साहसिलो गर्न सक्ने हिम्मतिलो गृहमन्त्री चाहिएको थियो, त्यही स्पिरिटको प्रधानमन्त्री पनि चाहिएको थियो।
त्यही हविगत यिनीहरूको हुनसक्छ।
किनभने यहाँ 76 जना मान्छेको छाती र टाउकामा गोली हानेर मारिएको छ, अनाहकमा मारिएको छ, निहत्थालाई मारिएको छ, अन्यायपूर्ण किसिमले मारिएको छ, सुशासन देऊ मात्रै भन्नेहरूलाई मारिएको छ, अनि डरले भागिएको पनि छ।
सुरक्षा पनि दिने
अनि बाउको तागत छ भने केपी ओली र महेश बस्नेतलाई समातेर देखाऊ भन्न थाले।
भन्न थाले। बाउको तागत छ भन्नुको मतलब बाउले चाहिँ जन्माएको छ, त्यो हिम्मत छ भने महेश बस्नेतलाई र केपी ओलीलाई पक्रेर देखाऊ भनेर अहिलेको गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई ओपन च्यालेन्ज दिइसके। भन्नुको मतलब झिँगाले पनि लात्ताले हान्छ अहिलेको प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई, त्यति लुरेर छन्, कायर छन्।
नेपाली जनताको एक्सपेक्टेसन यस्तो थिएन।
थिएन नेपाली जनताको स्पिरिट यो थिएन।
सरकार एकपछि अर्को एक्सनमा उत्रेला, फटाफट जेल हाल्ला।
एकपछि अर्को एक्सनमा उत्रेला, झ्याप झ्यापी लगेर जेलमा हाल्ला, अनि छानबिनको आयोग बनाएर छानबिन गर्ला। पहिला त हत्यारालाई पक्रिनु पर्यो नि, हत्यारालाई दुलाभित्र लुकाउने, अहिले आएर तिनै हत्यारा मान्छे मार्नेहरू, किनभने मैले मारेको होइन, मैले बन्दुक दिएको देखेकै थिएन, पुलिससँग बन्दुकै छैन भने प्रधानमन्त्रीले त्यसो भन्न पाइँदैन। मुलुकको कार्यकारी भएपछि, प्रधानमन्त्रीको कुर्सीमा बसेपछि, सबैभन्दा हाइएस्ट पोस्टमा बसेपछि त्यो जिम्मा उहाँले लिनुपर्छ, लिनुपर्थ्यो। यतिको कुरा अहिलेको प्रधानमन्त्रीलाई थाहा थियो, थाहा छ, तर उहाँबाट माखो मर्नेवाला छैन। त्यसकारण यथाशीघ्र राजीनामा दिएर बाटो क्लियर गरिदिनु। तर एक दुईवटा राम्रो काम गरेको छ है फेरि।
होइन, हिजो चौतर्फी आलोचनाको बीच ओलीको र प्रचण्डको सुरक्षा कटौती गरेका छन्।
हजुर
यो रणनीतिक रूपले पनि अगाडि बढेको हो कि भन्ने पनि फेरि बेला बेलामा आशा दिलाइदिन्छ नि।
होइन, यसो छ, उहाँ भनेको चाहिँ कानुनको पनि विज्ञ, एउटा पूर्व प्रधान न्यायाधीश पनि भएको, कानुनी पाटोहरू सबै हेर्दै खुगीमा पारेर जन्म कैदी नै हाल्ने उहाँको डिजाइन हो भन्ने चाहिँ स्याबास छ फेरि। किनभने हिजो त उहाँले 64 जना, दुईजनाको गरेर 64 जना सुरक्षामा खटिएका, अनावश्यक सुरक्षामा खटिएका, राज्यको दोहन गर्दै सुरक्षा घेराभित्र बसेकाहरूको सुरक्षा चाहिँ निकालिदिनु भयो। त्यसकारण अहिलेको सरकारलाई त्यो कुराको लागि धन्यवाद छ। यस्तै राम्रो चाहिँ काम गर्नु, तर त्यो प्रायोरिटी होइन। पहिला हत्यारालाई पक्रिनु, सजाय कठघरामा उभ्याउनु, त्यो चाहिँ तपाईँको कामको प्रायोरिटी हो।
सरकार पक्रिन खोजेको तर प्रहरी निकायहरू आइजिबीहरूले सहयोग गरिरहेका छैनन् भन्ने कुरा छ।
आइजिपीहरूले सहयोग पुरै गर्थे। जब यिनीहरूको पाइन हेरे नि, जब गृहमन्त्री भनेको लुरेर छ, यसलाई टेरी राख्नुपर्ने रहन्छ भन्ने कुरो
गृहमन्त्रीको विषय त तपाईँले पहिले अनुहारै हेर्दा यसले सम्हाल्ला जस्तो छैन भन्नुहुन्थ्यो, हाम्रो अघिल्लो वार्तामा भन्नुभएको।
सम्हाल्दैन। मैले सुरु अघिल्लो वार्ता भनेको थिएँ, यस्तो गृहमन्त्री छ, यसबाट हुँदैन भनेकै थिएँ। अब यो कुरो अहिलेको आइजिपीले नबुझ्ने कुरै भएन। अनि यो लुरेलाई किन पक्रिनु? आफूलाई नियुक्त गर्ने केपी ओली त छँदैछन्, उनीहरूको सङ्गठन पनि छँदैछ। फेरि आफ्नो जम्मा आयु भनेको एक महिना बाँकी छ, बरु राजीनामा दिन्छु भनेर ओलीकै प्यारो हुन्छु नि,
बरु राजीनामा दिन्छु, म यो छानबिन गर्न सक्दिनँ भन्ने खालको
पक्रिन्न भन्ने सिधै गृहमन्त्रीलाई त गृहमन्त्रीको आदेशलाई धोती लगाइदिए भन्नु न सिधा भाषामा, बुझ्ने भाषामा, ठाडो भाषामा आइजिपीले।
आइजिबीहरूले। अनि यति ठुलो ऐतिहासिक परिवर्तनपछि, ऐतिहासिक आन्दोलनको उपलब्धिपछि भएको म गृहमन्त्री हो, भएको म प्रधानमन्त्री हो, म सर्वशक्तिशाली हुन्छु भन्ने नबुझेका हुन् प्रधानमन्त्री र गृहमन्त्रीहरूले।
अब यिनीहरूले नबुझेकै हुन् भन्नु पर्यो नि, बुझेको भए त गरिहाल्थ्यो नि।
गल्ती कहाँ भयो मान्नु न, एक्सनमा जानुपर्ने जनताको एक्सपेक्टेसन त्यही थियो। गल्ती के संविधान निलम्बन नगरेको चाहिँ गल्ती भयो?
होइन, यस्तो भयो। सुरुमा मलाई चाहिँ के लाग्यो भने, सुरुमा जेनजेडले जब आफ्नो आन्दोलन सफल भयो, यिनीहरूलाई घुँडा टेकाए, धुलो चटाए भनौँ न, त्यो बेलामा खासमा जेनजेडले चाहिँ खोजेको प्रधानमन्त्री भनेको बालेन्द्र शाह थियो। बालेन्द्र शाह आफै प्रधानमन्त्री भएर झ्याप झ्याप पक्रिदिएको भए एभरग्रिन हिरोको हिरो, हिरोको हिरो हुन्थे। अब उनले के विचार गरे भने यो 6 महिनाको हुनुभन्दा बजो 6 महिनापछि यो संविधानमा संशोधन गरेर के के गरेर कार्यकारी प्रधानमन्त्री ल्याउँला, प्रदेश संरचना खारिज गरौँला भन्ने हिसाबबाट अनि 5 वर्षको लागि प्रधानमन्त्री हुँला भन्ने दाउ गरेर नउठेका हुन् कि के हो बुझिएन उनले, अथवा सुशीला कार्की जतिको मान्छेले गर्लिन् हिम्मतिलो होलिन् भन्ने लागेर उनको भरमा परेर भ्रममा परे। अब त्यो उनको जुन पहिला कानुनी एडभाइजर रहेछ त्यो अर्याल, त्यो अर्याललाई त त्यसै चिन्नुपर्ने, अनुहार हेर्दाखेरि पनि यसले गर्दैन भन्ने चिन्नुपर्ने हो।
त्यसैले त बाबु भनिदिए पूर्व प्रधानमन्त्रीले।
अनि पूर्व प्रधानमन्त्री त्यसलाई धेरै नचम्किनु है, नचम्किनु भन्नु है त्यो बाबुलाई भनेर पूर्व प्रधानमन्त्री केपीले भनिदिइहाले। भन्नुको मतलब उसलाई एउटा भुराभुरी जतिको मात्रै गने, किनभने ऊ भनेको चाहिँ केपी ओली भनेको चाहिँ 51 सालतिर गृहमन्त्री भएका, 3 चोटि प्रधानमन्त्री भएका, 4 चोटि प्रधानमन्त्री भएका, पार्टीको अध्यक्ष भएका, मुलुक खाका।
चारचोटि के गर्न्थ्यो त अनि?
अनि यिनीहरूलाई गन्छन्, यिनीहरूलाई त झिँगो बराबर पनि गनेनन्।
यही ठाउँमा बालेन प्रधानमन्त्री भएको के हुन्थ्यो होला?
बालेन प्रधानमन्त्री भएको भए भोलिपल्ट लगेर झ्याप्पै कोचिदिन्थ्यो उसले, हिम्मत गर्थ्यो उसले, हाल्थ्यो, हिरो पनि हुन्थ्यो।
बालेनले हाल्थ्यो।
फेरि
हिजो केही नहुँदाखेरि त बालबाला प्रधानमन्त्री विरुद्ध लडेको।
लडेको मान्छे प्रधानमन्त्रीकै कुर्सीमा बसेको भए आखिरी 6 महिनापछि यो फागुन 21 गते इलेक्सन हुनेवाला छैन। यो इलेक्सनको भ्रममा अहिले हामी नपरौँ। पहिला त संविधान संशोधन गरेर अन्तरिम संविधान बनाएर कार्यकारी प्रधानमन्त्रीको प्रावधान राख्नु पर्यो, प्रादेशिक संरचना हटाउनु पर्यो, भ्रष्टाचारीहरूलाई कोच्नु पर्यो, 76जना मान्छेहरूलाई गोली दाग्नेहरूलाई र अर्डर दिनेहरूलाई लगेर कोच्नु पर्यो। यो सबै कुरा नभइकन नेपालमा इलेक्सन हुँदैन। यो सबै गर्नका लागि अहिलेको प्रधानमन्त्रीबाट हुँदैन। बरु हर्क साम्पाङलाई ल्याएको भए बरु हालिदिन्थे जेलमा। जनताले त त्यसो पो भन्न थाले।
ए, सुशीला कार्कीको ठाउँमा हर्क साम्पाङ भएको भए
हर्क साम्पाङ भइदिएको भए ल प्रधानमन्त्री नदिएर गृहमन्त्री मात्रै हर्क साम्पाङलाई दिएको भए पनि लगेर जागिदिन्थ्यो, डराउने मान्छे थिएन ऊ।
एकचोटि पनि दायाँ बायाँ सोच्थेन।
दायाँ बायाँ सोच्ने नै थिएन। त्यो 76जनालाई किन गोली हानेको, किन मारेको, के कसुर थियो त्यो स्कुलका भाइ बहिनीको भन्थ्यो, लगेर गडाममा हालिदिन्थ्यो। त्यसपछि छानबिन आएको बल्ल भन्थ्यो।
त्यही यो सँगै तपाईँको दुर्गा प्रसाई पनि प्रधानमन्त्री बन्ने हल्ला थियो। दुर्गा प्रसाई प्रधानमन्त्री भएको भए चाहिँ के हुन्थ्यो?
दुर्गा प्रसाई नै भएको भए पनि लगेर हालिदिन्थ्यो, डराउँदैन थिए। अब किन भएनन्, के कारणले भएनन् म बुझ्न सक्दिनँ। अब के कारणले अहिलेको प्रधानमन्त्री प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो म बुझ्न सक्दिनँ। केही केही राम्रो काम गर्नुभएको छ, त्यो राम्रो कामको लागि बधाई छ, शुभकामना छ।
होइन, यस्तो खालको सङ्केत त कहिलेकाहीँ केपी ओली प्रधानमन्त्री हुँदा पनि देखाएका छन्, प्रचण्डले पनि देखाएका थिए, शेरबहादुरले पनि देखाउँछन्। तर जनताले त यति ठुलो ऐतिहासिक सफलतापछिको सरकारको त रिजल्ट खोज्छ नि।
रिजल्ट खोज्थे, रिजल्ट भनेको चाहिँ गोली हान्ने मान्छेलाई पक्ड न पहिला, उनीहरूको परिवारमा त रोइरहेका छन् त मान्छे अहिले पनि। त्यो त हाम्रै छोराछोरी हाम्रै भाइ बहिनी हुन्, बिना कसुरमा स्कुलको ड्रेस लगाएर गएका भाइ बहिनीहरूलाई ड्याङ ड्याङ्गीभित्रबाट गोली हानेर मारिया छ, छातीमा हानेको छ, टाउकामा हानेको छ। गोली नै हान्नु परेको भए पनि रबरको गोली घुँडाभन्दा मुनि हानिन्थ्यो होला। भन्नुको मतलब ज्यान मार्ने उद्योग छ, 76जना मारेका छन्। त्यत्रो धेरै मान्छे अहिलेसम्म कुनै आन्दोलनमा मरेका पनि छैनन्।
त्यो पनि 24 घन्टाभित्र।
24 घन्टाभित्रमा त्यत्रो मान्छे मारिएका छन्, अरबौँको सम्पत्ति नष्ट भएको छ। सिंहदरबारदेखि सर्वोच्च राष्ट्र ब्याङ्कदेखि सारा सरकारी निकायहरू डढेका छन्। त्यत्रो अपराध भएको देखिदेखि कसैलाई पनि नपक्डिनु भनेको अब कानुन हेर्दै बिस्तारै पक्रिँदै जाँदा जाँदै उहाँको 5 महिना बितिहाल्छ, चुनावको बेला आउला।
होइन, जुन गतिमा अहिले सरकार हिँडेको छ त्यो गतिमा हो भने त यिनको कार्यकालमा एकजना पनि पक्राउनु पर्ने भए।
हजुर, पकडा पर्दैन। पकडा नपर्ने भएकै हुनाले त म उनीहरूले भनिसके त बाउको छोरो होस् बाउको छोरी होस् भने पक्डी भनेर ओपन च्यालेन्ज दिइसके त, आन्दोलनै घोषणा गरिसके।
आन्दोलन घोषणा गरिसके भए भोलि
हो, मैले भनेको थिएँ कि थिइनँ, यदि पक्रेनौ भने दुलाभित्र पसेका दलहरूले टाउको उठाउँछन्, उनीहरू फेरि मिल्छन्, चुनावमा कार्यगत एकता हुन्छ, के के गरेर भए पनि फेरि सरकार बनाउँछन् र तिमीहरूका पाता कस्तै जेलमा लगेर कोच्छन्, हेर्दै जाऊ भनेको थिएँ, त्यही हुनेवाला छ।
भन्नुभएको थियो। ओके, त्यही त। अब जेनजीहरूले के गर्छन् त? जेनजीहरू हिजो पनि जेनजीहरू पक्राउ परे, अब यो भएन, अब सरकारको रवैया
यहाँ त उल्टो भइरहेछ, अपराधीलाई पक्डी भन्नै नपाइने भयो। त्यसो भन्यो भने त उल्टै लगेर जेलमा हालिदिने पो रहेछन् यिनीहरूले त। भनेपछि त सुशीला कार्की त मैले त अहिले पछि बुझ्दै जाँदाखेरि जेनजीको मान्छे होइन कि केपी ओलीपट्टिको चाहिँ मान्छे भन्ने पो बुझियो।
अहिलेको त्यो उहाँको कदम
उहाँको कदम, उहाँका स्टेपहरू हेर्दा, किनभने भविष्यमा हुने प्रधानमन्त्री केपी ओली नै हो, उहाँले भनिहाल्नुभयो म बाँचिन्जेल छोड्दिनँ भन्ने भनेकै छ। है अस्ति काकताली परेर कसो कसो ज्यान बाँची नै गयो, अब बाँचेको ज्यान भनेको फेरि मुलुकको प्रधानमन्त्री भएर अहिलेको गृहमन्त्रीलाई र अहिलेको प्रधानमन्त्रीलाई जेलमा कोच्ने हो।
होइन त यो लेभलको जुन जस्तै माइती घरमा भ्रष्टहरूको तस्बिर राखेको थिए एकजनाले, व्यापक त्यो चर्चा परिचर्चा सामाजिक सञ्जालमा आएको थियो।
हजुर,
त्यहाँ गएर केपी ओलीको र महेश बस्नेतजीको एमालेका समर्थक युवाहरूले च्यातेर हटाए।
हजुर
हिजो भर्खर त्यही तस्बिरहरू काङ्ग्रेसका तपाईँको समर्थक नेविसङ्घका गएर हटाए।
हजुर,
भनेको त यिनीहरूलाई यो शिर उठ्ने गरी मौका नै सरकारले दिएको।
सरकारले दिएको नि।
10 दिनसम्म कोही कार्यकर्ताले चुई पनि नबोलेका लुकेकाहरू आज
लुकेकाहरू अहिले आएर उल्टै सरकारलाई थर्काउँदैछन्, बाउको
जेनजीलाई धम्काउन थाले।
छोरो होस् भनेर धम्क्याउन थाले भनेपछि तपाईँले त्यसैबाट कुरा बुझ्नु न प्रष्टसँग, मुलुक कता जाँदैछ। यो गृहमन्त्रीको खैरात छैन, प्रधानमन्त्रीको पनि खैरात छैन, तर तिहारपछि सायद राजीनामा दिन्छन् होला।
त्यही त प्रधानमन्त्री नै चेन्ज हुने फलानु हुन सक्ने भन्ने कुरा पनि गाउँमा सुनिन्छ फेरि।
प्रधानमन्त्री नै चेन्ज हुने पनि कुरा छ। यसरी लुरे तारले यो अन्तरिम सरकारको यस्तो परिस्थितिको यो क्रिटिकल टाइममा काम गर्न नसकिने डरले छुलछुल हुने भएर कुर्सीमा बस्नुभन्दा छोडिदिएर मार्ग प्रशस्त गर्न सजेसन दिन्छु म उहाँहरूलाई।
होइन, तर यी सबै माहौलहरू चाहिँ राजालाई राजगद्दीमा राख्नलाई हो कि भन्ने पनि एउटा आकलन गर्न थालिएको छ।
अब हामीलाई चाहिँ
किनभने निर्मल निवासमा चहलपहल बढेको खबर यहाँलाई थाहा छ, राजाको सुरक्षामा सेना खटिएको भन्ने समाचारहरू बनेको पनि तपाईँलाई थाहा छ।
हजुर
अब नारायणहिटीमा पनि सेना खटिएको भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ। अनि यो अलिकति 2 दिन पुरानो भयो न्युज। राजा र जेनजीहरू पनि राजावादी भएर तारन्तार पत्रकार सम्मेलन र आन्दोलन घोषणा गरे यहाँ।
होइन, यो कुरो चाहिँ हामी चाहिँ त्यो चाहन्छौँ, मुलुकमा अभिभावकको रूपमा, गार्जेनको रूपमा संवैधानिक राजा हामीले खोजेको हो। अहिले तपाईँले भनेको ठिकै हो, मैले पनि सुनेको छु, देखेको पनि छु टिभीमा चाहिँ अथवा मिडियामा सैनिक गतिविधिहरू नारायणहिटीमा के अरे निर्मल निवासमा बढेको छ र नारायणहिटीमा पनि सरसफाइ गर्ने, बत्तीहरू बाल्ने, सुरक्षा त्यो आर्मीको गस्तीहरू बढेको छ, त्यो कुरो देखियो।
हजुर।
त्यसकारण अभिभावकको रूपमा, किन दल विशेषले त हामीले गरी नखाने रहेछौँ, हामी भ्रष्ट मात्रै रहेछौँ, जनताले भेट्टायो भने हामीलाई खरानी बनाउँछन् भन्ने कुरो उनीहरूलाई थाहा छ। त्यो त उनीहरूले यसो आफ्ना ग्रुपका मान्छे भेला पारेर फ्याट्ट यसो बोले मात्रै हुन्,
अनि प्रचण्डको त भेट भइसकेको भन्ने कुरा छ, बालेनको पनि पछिल्लो अवस्थामा राजासँग भेट भइसकेको भन्ने गाईको सुनिन्छ।
हुन पनि सक्छ,
केपी ओलीहरू चाहिँ तपाईँको दोस्रो दर्जाका नेताहरूलाई गएर भेट्नलाई तगेदा गरिरहेको भन्ने पनि कुरा सुनिन्छ।
होइन, त्यो हुन पनि सक्छ। त्यो भयो भने पनि हामीले अचम्म मान्नु पर्दैन।
त्यही त राजाले दलहरूको सहमतिमै म फर्किन्छु भन्ने को भनेर त माधव नेपालले जनआस्थामा आफ्नो लेख नै लेखे होइन, आन्दोलनको उपलब्धि पछि।
त्यो आइसकेको थियो। होइन, माधव नेपालहरू भेट्न गएका हुन् भन्ने कुरा आयो।
अनि राजालाई राजगद्दीमा बस्न अफर गर्दाखेरि म धमिलो पानीमा माछा मार्दिनँ, म दलहरू र नेपाली जनताको आह्वानमा मात्रै आउँछु भनेपछि त त्यो कुरालाई आड पाएर पनि केपी ओलीहरू अहिले चर्को स्वरमा बोलेको भन्ने पनि भन्ने गरिन्छ फेरि।
अब उनीहरू होइन, 62-63 सालमा 5 बुँदे यिनीहरूले गरेकै हुन्, धोका दिएकै हुन्।
किनकि हिजो पनि
अब हामीले मुलुक चलाउन सक्दैनौँ, हामी धेरै बाठा भयौँ भने जेनजेडको दोस्रो आन्दोलन निक्लिन्छ, त्यसपछि चाहिँ बचाउन हामीलाई आर्मीको हेलिकप्टर आउँदैन, ज्यान बचाउन गाह्रो हुन्छ। बरु अभिभावकीय रूपमा राज संस्था छोडिदिउँ, राजालाई ल्याएर अभिभावकको रूपमा राखौँ।
अनि इतिहासमा पनि यिनीहरूलाई राजाले माफी दिएका रहेछन् नि त, 14 वर्षमा 10 वर्षमा निक्लेका रहेछन् जेल।
हो, त्यो त मलाई सबै थाहा छ।
अनि होलेरीमा तपाईँको एउटै च्यान हुने माओवादीहरूलाई राजाले यी पनि हाम्रै जनता हुन् भनेर छोडिदिएकै हुन्।
राजाले जनतालाई माया गर्छन्, राजाले देशलाई माया गर्छन्, राजाले देशलाई बिक्री गर्दैनन्, राजाले देशको स्वाभिमान झुक्न दिँदैनन्, सोभरेनिटीमा राजाले कम्प्रोमाइज गर्दैनन्।
हजुर,
यो कुरो सबै नेपालीले बुझ्या छ।
नेपालीले भन्दा नेताहरूले बुझेछन् नेपालीभन्दा बढी। अनि अन्ततोगत्वा सबै राजाको शरणमा पुगे अरे भन्ने छ क्या समाचार।
भनेपछि नेताहरूले नबुझ्ने कुरै भएन। उनीहरूले दिएको धोका उनीहरूलाई नै थाहा छ, 5 बुँदेमा धोका दिएको, 5 बुँदे सहमतिमा धोका दिएको उनीहरूलाई नै थाहा छ। नेपाली जनताले पनि के कुरो रियलाइज अहिले गरे भने, संसारभरि भएका नेपालीले पनि के कुरो रियलाइज गरे भने अभिभावकको रूपमा देशको शान, देशको मान, देशको इज्जतको लागि चाहिँ राज संस्था चाहिँदो रहेछ भन्ने कुरो रियलाइज गरे। त्यसकारण राजाको भनाइ पनि सबै देशवासी र सबै दल विशेषहरूले अनुरोध गरेको खण्डमा मात्रै जान्छु, धमिलो पानीमा माछा मार्दिन भनेर राजाले क्लियर कट भनिदिएको हो।
त्यही त कस्तो है, अब सेना पनि यो पछिल्लो अवस्थामा निकै नै पोजिटिभ छ।
होइन, सेना त राजासँग जहिल्यै पोजिटिभ हो नि। पृथ्वीनारायण शाहले गठन गरेको हो नेपाली सेना।
खास ओरिजिनल परामाधिपति भनेको पृथ्वीनारायण शाह हो, अनि राजा भनेको पृथ्वीनारायण शाहको वंश हो। भनेपछि अटोमेटिकल्ली
अहिलेको परमाधिपति त भित्रभित्रै उनले मान्ने भनेकै राजालाई हो।
अहिले भित्रभित्रै उनीहरूले मान्ने भनेकै राजालाई हो। रामचन्द्र पौडेललाई त यसो मजबुरीमा परेर यसो मानी टोपलेको मात्रै हो,
चाहेको सुरक्षा दिइहाल्थ्यो नि, सुरक्षा दिएनन्, भाग्नु पर्यो।
भाग्नु पर्यो, सुरक्षित दिएनन्। त्यसकारण एउटा कुरो त्यो। अर्को कुरो यी सबै नेताका घर डढे, सिंहदरबार डढ्यो, सर्वोच्च डढ्यो, कहाँ कहाँ डढ्यो, सबैतिर डढ्यो। तर
पार्टी कार्यालय डल्यो, राष्ट्रपति कार्यालय पनि डढ्यो,
सबै डढ्दा पनि निर्मल निवासमा एउटा यसो एक केस पनि कोरिएन कतै पनि,
होइन केही पनि भएन। निर्मल निवास र तपाईँको नारायणहिटी दरबारै केही भएन नि।
केही भएन। भनेपछि
जनताले पनि त आखिर यो दुई तला कति सम्मान गर्ने रहेछन् भन्ने कुरो।
हो जनताले पनि निर्मल निवासलाई र नारायण हिटीलाई सम्मान गर्दा रहेछन् भन्ने कुरो विश्व जगतले थाहा पायो। वास्तविक कुरो त्यही हो, ढिलो छिटो राजा आउनै पर्छ, हामीले त अझ अगाडि आउनुपर्छ भन्ने लागेको थियो। जति ढिलो गरो उति नेपाल अधोगतितिर लाग्छ। त्यसकारण जति सक्दो छिटो सिंहासनमा राजा, कार्यकारी प्रधानमन्त्री, प्रादेशिक संरचना हटाऊ, भ्रष्टाचारीलाई कोच, सुशासन ल्याऊ, अस्ति हत्या गर्ने 76 जनालाई कारवाही गर।
अब भोलि 25 गते राजावादी आन्दोलन घोषणा भएको छ साई युवा शक्ति लगायतका शक्तिहरूले।
हजुर हजुर
त्यसमा जेनजी राजावादीहरूको दह्रो साथ रह्यो। पत्रकार सम्मेलन गरेर जनतालाई आह्वान गरिसके।
हजुर। जेनजी भनेको त्यो पुस्ता भनेको चाहिँ भ्रष्टाचार गर्दैन, सुशासन चाहन्छ, मुलुकलाई माया गर्छ।
हजुर,
मुलुकलाई माया गर्ने र मुलुकको अभिभावक को हो भन्दा न खड्ग ओली हुन्, न रामचन्द्र पौडेल हो, न शेरबहादुर देउपा हो, को हो भन्दा राजा हुन्। यो कुरो उनीहरूले बुझे। बुझिसकेपछि भोलि हुने आन्दोलनमा उनीहरूको समर्थन गयो,
सहभागी नै हुने, गोली खाएका यो दारू आन्दोलनमै सहभागी हुने रे।
आन्दोलनमा जाने भए। र भोलिको राजावादीहरूले गर्न खोजेको आन्दोलन भनेको भीषण आन्दोलन हुनेवाला छ। यसलाई कम नआँक्नु, हुनसक्छ त्यही आन्दोलनले लगेर राजालाई सिंहासनमा राख्न पनि सक्छ।
त्यही थाहा पाएर हो एमाले काउन्टर दिँदै तिन कुनामा फेरि अर्को र्याली झिकेछ भोलि नै।
त्यो उसको त्यसको छोडिदिनु नि, त्यसको त्यो के अर्थ छैन अहिले।
सक्दैन राजावादीसँग।
राजावादीसँग सक्दैन होइन, उनीहरू त्यहाँ भर्सक तिन कुनेमै आउन सक्छन् सक्दैनन्, उतैतिरका मान्छेले उतै टुङ्गो लगाइदिन पनि सक्छन्। अलि विचार गरेर आउँदाखेरि चाहिँ उनीहरूलाई त उनीहरूको देखिसक्यो पाइन्ट,
बल्खु आन्दोलन पनि त्यही पुष्टि गरेको थियो। मङ्सिर 7को बल्खु आन्दोलन त्यसै लखेटेको थिए राजावादीले।
त्यसै गरी लगाएका थिए। तर भोलिको राजावादीहरूले गर्न खोजेको आन्दोलनलाई मेरो शुभकामना छ। मिलेसम्म जान्छु म पनि आन्दोलनमा। मलाई आन्दोलन मुलुकमा राज संस्था स्थापना गर्ने आन्दोलन मनपर्छ र शुभकामना पनि दिन्छु। यही आन्दोलनबाट नै भित्र लान पायौँ भने सबैभन्दा राम्रो। जति ढिलो गर्छौँ उति नेपाललाई घाटा छ।
किन चाहिँ काउन्टर दिएको होला? जस्तै पहिले सो घोषित कार्यक्रमहरूमा प्राय दलहरूले मङ्सिर 15 के अरे चैत 15मा राजावादीले घोषणा गरेको आन्दोलनमा प्रचण्डले चुनौती दिन खोजे, मङ्सिर 7मा एमाले नै चुनौती दिन खोज्यो 2079।
हजुर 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 हजुर।
अब अहिले आएर फेरि एमाले राजावादीले घोषणा गरेको कार्यक्रमकै दिन घोषणा गर्ने, भिड्न तयार भयो।
होइन, राजावादीको मात्रै भएन अब त्यो होइन, उनीहरू भिड्नलाई तयार हुन्छन् भनेदेखि जेनजेड पनि तयार छ, राजावादी पनि तयार छन्, दुर्गा प्रसाई पनि तयार छन्। भिड्नलाई तयार परेर आउनु। एकजनाले त अघि भन्दै थियो के चाहिँ लिएर आउँछस्, भिड्न तयार छु भनेर एकजना के सुनुवार भन्नेको मैले सुन्दै थिएँ। त के चाहिँ लिएर आउँछस्, तयार छु, आइज भिडौँ भनेर ओपन च्यालेन्ज गरिदिइसके। महेश बस्नेतलाई तिन गुनेसम्म आइपुग्न दिन्छन् दिँदैनन्, उयो अब धेरै नै मान्छे जम्मा पारेर किन यो खाएकै छ, कम्बोडियामा पनि राखेकै छ, यसका तुजुकमा हिँडेको भए त्यसको परिणाम तिमीहरूले नै भोग्नु।
भनेपछि भोलि राजावादी आन्दोलन भीषण आन्दोलन हुन्छ।
भीषण आन्दोलन हुन्छ, धेरै मान्छेहरू स्वतःस्फूर्त रूपबाट जान्छन्,
त्यसले सङ्केत गर्छ राजा कहिले राजगद्दीमा बस्छन् भनेर।
सङ्केत गर्छ। शुभकामना छ।
तपाईँको पनि सहभागिता रहन्छ?
सहभागिता मेरो किन राजावादी आन्दोलनमा म हिँडेको होइन, म जुनैसुकै पनि राजा ल्याउने र मुलुकलाई हित हुने आन्दोलन छ भने म हिँड्छु। घरमा सुतेर बस्नुभन्दा राजावादी आन्दोलनमा हिँड्न राम्रो, किनभने यो प्राणको टुङ्गो छैन, सुतेकै बेला पनि फुसुक्क जान सक्छ। तर हिँड्दा हिँड्दै आन्दोलनमा जाँदा जाँदै छुटेको प्राण पो प्राण त, सुत्ता सुत्तै बेडैमा गएको प्राणको के अर्थ? त्यो बुझेको मान्छे हो। हजारौँ हजार डेड बडिजहरू खेलाएका हात उनी।
होइन, जब जब राजावादी आन्दोलनमा अर्कोले काउन्टर आन्दोलन गर्छ नि, प्रत्येक आन्दोलनमा राजावादीले पछारेका छन्, जितेका छन्।
हजुर, जित्छन्, राजावादीले जितिहाल्छन् नि।
यसपटक
मुलुकै राजावादी भइसक्यो, राजावादी भइसक्यो त मुलुक। कर्णाली उल्टिसक्यो, मेची उल्टिसक्यो, तराई उल्टिसक्यो, सबैले राजा खोजिसके। अब महेश बस्नेत आफै राजा हुन खोज्या, महाराजा हुन खोजेका थियो होला। उनका महाराज धीराज, उसले त भने केपी ओलीले भनेको राष्ट्रपिता अरे, राष्ट्रपिता पो अरे अझ महेश बस्नेतको त। भनेपछि यो खान पाउने, पैसा थन्काउन पाउने उही हो भनेपछि राष्ट्रपिता पो भन्छ उसले त। मुलुकको राष्ट्रपितै थाहा रहन्छ त्यसलाई भनेपछि कस्तो खालको वज्र स्वाट रहेछ भन्ने पो लाग्यो मलाई त त्यो त।
ए महेश बस्नेत बदर।